आहा भो जीवन आहा आहा भो,
आहा भो जीवन आहा भो,
कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
हार्दिक निमन्त्रणा। रत्ननगर नगरपालिकाको आयोजना साथै जीवन विज्ञान जिल्ला परिषद चितवनको सहकार्यमा श्रद्धेय गुरु एलपी भानु शर्माज्यूको प्रमुख उपस्थितिमा पूर्ण स्वास्थ्यको लागि स्वजागरण कार्यक्रम आयोजना गरिएको हुँदा उक्त कार्यक्रममा सहभागी हुनुभई स्वस्थ जीवनको आधार स्तम्भ तयार गर्न आत्मा जागरणको महाअभियानमा सहभागी भइदिनु हुन सम्पूर्ण चितवनका बासिन्दाहरूमा हार्दिक प्रेमपूर्ण निमन्त्रणा गर्दछौँ। निशुल्क प्रवेशको व्यवस्था गरिएको छ। स्वजागरण कार्यक्रम हुने मिति यही माघ 15 गते मंगलबार, समय बिहान 8 बजेदेखि 11 बजेसम्म। स्थान होटल स्टार बैंक्विट, रत्ननगर 1, निपनी। आयोजक रत्ननगर नगरपालिका, रत्ननगर, चितवन।
कति रमाइलो कति रमाइलो, आहा कति रमाइलो कति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो।
अब लगभग हाम्रो श्रद्धेय भानुदेव आउँदै हुनुहुन्छ। यस कारणले गर्दाखेरि अनुशासन सबैभन्दा ठुलो महत्त्वपूर्ण हो।
त्यही भएर चाहिँ थोरै ग्याप राखेर एकले अर्कोलाई सकेसम्म नछोइकन बस्नुहुन हार्दिक अनुरोध गर्दछु र प्रेस सहजकर्ता मित्रहरूलाई पनि, कल्याण मित्रहरूलाई पनि उहाँलाई सहजीकरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सुन्दर अनुहारमा सुन्दर मुस्कान, हामी बसी बसी नै हामी थोरै विधि गर्छौँ, बसी बसी पनि है त। त्योभन्दा पहिले तिनवटा शब्द भन्छु, एकदमै महत्त्वपूर्ण छ। त्यति भन्दै हामी बसी बसी गुरुदेवलाई। हेलो।
आदरणीय गुरुदेवको आगमन हुँदैछ। केही समयमा नै गुरुदेव यहाँ पाल्नुहुनेछ। यहाँ सम्पूर्णले यो रत्ननगर नगरपालिकाको आयोजनामा हुन लागिरहेको स्वजागरण कार्यक्रममा धेरैभन्दा धेरै ज्ञान लिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। रत्ननगर नगरपालिका र जीवन विज्ञान जिल्ला परिषद चितवनको यो आयोजनामा आज पूर्वी चितवनमा श्रद्धेय गुरुदेव एलपी भानु शर्माज्यूबाट हामी सबैलाई पूर्ण स्वास्थ्यको लागि स्वजागरण कार्यक्रम अन्तर्गत धेरै कुराहरू ज्ञान प्रदान गर्नुहुनेछ र यसले पक्कै पनि हामीमा एउटा सकारात्मक सोच, ऊर्जा मिल्नेछ भन्ने हामीले आश राखेका छौँ। र मैले यहाँलाई भन्न चाहेँ, अब हामी आज यो धेरै समय, पूर्ण समय हामी गुरुदेवलाई अर्पण गर्छौँ। हामी अन्यथा लामो कार्यक्रम केही पनि गर्दैनौँ। हामीले सबै कुराहरू पटक पटक सुनिराखेका छौँ। हामी गुरुदेवको वचनहरू सुन्नलाई हामी आतुर छौँ भन्दै कार्यक्रमको औपचारिक तर्फ गइरहेछौँ। यस आजको यो भव्य कार्यक्रमको अध्यक्षता ग्रहणको लागि रत्ननगर नगरपालिकाका मेयर आदरणीय प्रहलाद सापकोटाज्यूलाई मैले हार्दिक आमन्त्रण गर्न चाहन्छु। र मेयर साहब भर्खर बाटैबाट विशेष जनताको कामले गर्दा फर्किनु भएको छ र केही समयमा नै मेयर साहबले आज कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुहुनेछ। मेयर साहब लगभग 2 मिनटमा आइपुग्दै हुनुहुन्छ र मैले गुरुदेवलाई हार्दिक स्वागत गर्दै आजको यस कार्यक्रमको प्रमुख आतिथ्य ग्रहणको लागि श्रद्धेय गुरुदेव एलपी भानु शर्माज्यूलाई मञ्चमा विराजमान भइदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै देवी गुरुआमालाई पनि साथमा मञ्चमा आसीन भइदिन हार्दिक अनुरोध गर्दछु। र हामी समयको अत्यन्त पाबन्दीमा छौँ। यो समयको पाबन्दीलाई मध्यनजर गर्दै हामी छोटो आसन ग्रहण कार्यक्रमलाई पनि अगाडि बढाउन चाहन्छौँ। विशिष्ट अतिथिको आसन ग्रहणको लागि म चितवन जिल्लाका प्रमुख जिल्लाधिकारी आउँदै हुनुहुन्छ। म उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्नेछु। त्यसै गरी रत्ननगर नगरपालिकाका उपमेयर आदरणीय यादव प्रसाद पाठकज्यूलाई म विशिष्ट अतिथिको आसनमा लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मञ्चमा आसीन आदरणीय सद्य गुरुदेव लगायत मञ्चमा आसीन सम्पूर्णलाई माला प्रदान गरिदिनु हुन म त्यो माला प्रदान गरिदिनु म गङ्गा म्याडमलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यस्तै गरी मैले देखिराखेको छु रत्ननगरका पूर्व मेयर आदरणीय नारायण बन सरलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि मञ्चमा हार्दिक अनुरोध गर्न चाहन्छु। र यस्तै गरी चितवन जिल्लाका सम्पूर्ण कार्यालयबाट पाल्नुहुने कार्यालय प्रमुखज्यूहरूलाई पनि म आज यो कार्यक्रममा यथास्थानमा आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। रत्ननगर नगरपालिका वडा नम्बर 1 देखि 16 सम्मका आदरणीय अध्यक्षज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिको आसन ग्रहणको लागि जीवन विज्ञान परिषद चितवनका कार्यवाहक अध्यक्ष ज्ञानेन्द्र पोखरेल लगायत सम्पूर्ण प्रशिक्षकज्यूहरूलाई म यथास्थानमा आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु।
सल्लाहकारज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। रत्ननगर 1 देखि 16 सम्मका सम्पूर्ण वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उद्योग वाणिज्य सङ्घ रत्ननगरका अध्यक्षज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नगर शिक्षा अधिकारी तथा सम्पूर्ण सामुदायिक निजी विद्यालयका प्रशिक्षक तथा कर्मचारी साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहण अनुरोध गर्दछु। त्यस्तै गरी रत्ननगर नगरपालिकाभित्रका सम्पूर्ण कर्मचारी साथीहरूलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल रेडक्रस सोसाइटी उपशाखा रत्ननगरभित्रका सम्पूर्ण उपशाखा अध्यक्षज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यहाँ पाल्नुहुने विभिन्न सङ्घ संस्थामा रहनुहुने, टोल सुधारमा रहनुहुने ज्येष्ठ नागरिक, आमा समूह, सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण रत्ननगरभित्रका सम्पूर्ण सङ्घ संस्थाको प्रतिनिधित्व गर्ने सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यस कार्यक्रममा अत्यन्त उत्साहका साथ पाल्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म यथास्थानमा आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी जिल्ला समन्वय समिति सदस्य कृष्ण प्रसाद भट्टराईज्यूलाई म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। खैरेनी नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष रोहिणी प्रेमज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। र यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई एकमुष्ट रूपमा आसन ग्रहणलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू आइसक्नु भएको कारणले गर्दाखेरि मैले केही समय प्रमुख जिल्ला अधिकारीज्यूलाई आदरणीय चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारी प्रकाश पौडेलज्यू रत्ननगर नगरपालिकाको तर्फबाट हामी हार्दिक स्वागत तथा आभार प्रकट गर्न चाहन्छौँ।
थाहा पाउँछु। धन्यवाद दर्शक मित्र। हजुर, हामीका दुई पुस्ता अगाडिका मान्छे खोज्यो भने पहाडका कुना कुनाबाट आउनुभएको छ र ती कुनामा पनि अर्को कुनै ठाउँबाट आउनुभएको थियो। हिँडेको हिँडै छ, हिँडेको हिँडै छ। हिँड्नेको उद्देश्य एउटा मात्र छ, त्यो सुख प्राप्ति। सुख प्राप्ति भौतिक वस्तुमा छैन, आफैभित्र भएको सुख खोज्न हामी घुमेका घुमै छौँ। बच्चा बच्चीले पढ्दैन, लत सपार्दिए हुँदो, घरको मान्छेले मान्दैन, व्यवहार सपार्दिए हुँदो, धन आर्जन गर्न पाए हुँदो भन्छ। मान्छे अस्थिर भएको भएछ, आफू स्थिर हुन जान्दैन। स्थिरता पछाडि मात्र बल्ल बिस्तारै सोच्न सक्छ। कुलतमा हाम्रा साना साना भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूदेखि लिएर फसेको मैले दिनदिनै सुन्न परेको छ। चितवनको सबैभन्दा ठुलो समस्या के हो भन्यो भने एक नम्बरमा ड्रग्स आउँछ। हामी धनले सम्पन्न छौँ, विदेशबाट पैसा कमाएर पठाउनु भएको छ, बच्चा बच्चीलाई त्यहाँ लान कठिन छ। यी सबैको समाधान चाहे घरको होस्, चाहे विद्यालयको होस्, चाहे आफ्नो स्वास्थ्यको होस्, चितवनलाई हामीले मेडिकल सिटी अस्पतालको सहर बनायौँ। अस्पताल त बिरामी भएपछि जाने न सहर हो, बिरामी नै नहुने पद्धतिको विकासका लागि स्वजागरण, पूर्ण स्वास्थ्यका लागि जुन यो स्वजागरण अभियान छ, यो अभियान लिएर मेचीदेखि महाकाली अभियानमा गएर सबै नेपालीलाई एकैपटक सुख प्राप्तिको माध्यममा जोड्नका लागि आदरणीय सद्गुरुदेवले जुन यो त्याग तपस्या गर्नुभएको छ, त्यसको प्रतिफलस्वरूप आज हामी रत्ननगरमा जोड्न पाएका छौँ। म जिल्लाको समग्र सुरक्षा हेर्ने मान्छे, सबै मान्छे एउटै चिन्तनमा बस्यो भने हामीलाई त प्रहरीको सङ्ख्या थोरै भए पुग्दो रहेछ, सुरक्षाको चिन्तै गर्न पर्दो रहेछ, चोरिन्छ कि भन्न नि नपर्ने, बदमासी गर्छ कि भन्न नि नपर्ने, सबै मान्छे भित्रैबाट परिवर्तन हुँदो रहेछ। त्यसैले यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू जो आउनुभयो, आइ नै हाल्नुभयो, छुटेकाहरूलाई पनि पक्कै जोड्न सक्नुहुनेछ। बाँकी त मैले भन्नु केही पनि छैन। कम्तीमा यहाँहरूको यति धेरै उपस्थिति, यो उत्साहजनक उपस्थितिका लागि यहाँहरूप्रति हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। सद्गुरुदेवबाट सबै कुराहरू रहनेछन्। हामी जागृत हुन बाँकी रहेका विषयहरू मलाई थाहा छ भन्छौँ, तर हामी जति जान्दै जान्छौँ त्यति थाहा हुँदो रहेछ। म त आजभोलि दिनदिनै थाहा नहुने नहुने नहुनेतिर सर्नेमा पर्छु।
त्यसैले यहाँहरूलाई यो अवसर जुटाउनुहुने आदरणीय मेयर साहब, उपमेयर साहब, रत्ननगर नगरपालिका सबै वडाध्यक्षज्यूहरू र जीवन विज्ञान प्रतिष्ठान चितवन शाखाका सम्पूर्ण कल्याण मित्रहरू र त्यसलाई सहयोग गर्नुहुने सम्पूर्ण मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यस्तो सेड्युलमा विराट चक्र विज्ञान पोखराको त्यो बृहत कार्यक्रममा समय दिनुपर्नेमा पनि यो चितवनलाई आफ्नो कर्मभूमि मातृभूमिको रूपमा मानेर बोलाएको बेलामा हार्न नसकिकन चितवनमा आएर सबैलाई सद्ज्ञान, सद्विचार र सुस्वास्थ्यका लागि यो कार्यक्रममा सञ्चालन गर्न आइपुग्नुहुने सद्गुरुदेवप्रति हार्दिक नमन गर्न चाहन्छु, गुरुमाप्रति नमन गर्न चाहँदै आजको लागि एकपटक पुनः धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। हरि ओम।
उद्घाटनमा छौँ। श्रद्धेय गुरुदेवबाट पानसमा बत्ती बालेर यस देवी गुरुआमाबाट यो पानसमा बत्ती बालेर कार्यक्रमको समुद्घाटन गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
शुभं करोति कल्याणम आरोग्यम धनसम्पदा शत्रुबुद्धि विनाशाय दीपज्योति नमस्ते। सबै नमन गरौँ।
आभार प्रकट गर्न चाहन्छु।
आवाज सुनिन्छ कि सुनिँदैन? पहिले बोली चाहिँ सुन्नु पर्यो, बोली सुनेन भने चाहिँ अरू काम हुँदैन। सुनिन्छ पछाडिसम्म आवाज? ठिक छ, पछाडि ठिक छ, पछाडि ठिक छ, सुन्दर। यसै गरी बनाएर राख्नु है आवाजलाई चाहिँ। ढाड गर्दन शिर सिधा बनाऊ, सिधा एकदम टक्कै सिधा, टक्कै सिधा। ढाड गर्दन शिर सिधा, चुपचाप शान्त। अब हामी 1.25 घन्टा आफूमा काम गर्दैछौँ, त्यसकारणले ढाड गर्दन शिर सिधा टक्क स्थिर। बिस्तारै आँखा बन्द गर्नुहोस् ल, बिस्तारै आँखा बन्द, आरामसँग। बाबु नानीहरू, विद्यार्थीहरू, बिस्तारै आँखा बन्द, बिस्तारै बिस्तारै आँखा बन्द। आँखा बन्द गरेपछि फेरि लामो गहिरो श्वास, लामो गहिरो श्वास, लामो गहिरो श्वास। एकदम आरामसँग श्वास लिँदा पेट फुलोस्, फोक्सो फुलोस्, लामो लिने ल। हामी कहिले पनि लामो श्वास लिँदैनौँ, त्यही भएर छिटो छिटो बिरामी हुन्छौँ, मुड अन मुड अफ हुन्छ, डिप्रेसन हुन्छ। श्वासलाई एकदम लामो गहिरो बनाउने, जसको लामो गहिरो हुन्छ नि श्वास, ऊ सितिमिति बिरामी हुँदैन, उसको मेमोरी पावर, स्मृति क्षमता एकदमै राम्रो हुन्छ, दीर्घायु हुन्छ, पुरा पुरा आयु बाँच्छ। लामो गहिरो श्वास। बन्द आँखाले आफूलाई नै हेर्नुहोस् त, बन्द आँखाले। हामीले धेरैलाई हेरेका छौँ तर आफूलाई चाहिँ हेरेका छैनौँ। आफू बाहिर हामीले धेरैलाई हेरेका छौँ।
तर हामीले आफैलाई हेरेका छैनौँ। बिस्तारै आफैलाई हेर्नुहोस्, बन्द आँखाले म कस्तो देखिन्छु भित्रबाट हेर्नुहोस् त, अँध्यारो उज्यालो म कस्तो छु। बाहिरबाट मलाई अरूले देख्छन्, भित्रबाट म स्वयंलाई देख्न सक्छु। बाहिरबाट आएको परिचय बाहिरी हो, भित्रबाट आएको परिचय मात्रै मेरो हो। म कस्तो छु, के छु, छटपटी भइरहेछ मलाई भने म बडो छटपटी गर्ने मान्छे हुँ भन्ने थाहा हुन्छ। आरामसँग भित्र हेर्नुहोस् त ठिकसँग, तपाईँ भित्र कति धेरै शान्ति छ। अझ लामो गहिरो हुन दिनुहोस् ल। जुन शान्ति हामी बाहिर खोज्छौँ, जुन सुख बाहिर खोज्छौँ, त्यो हामी भित्र नै छ। अझ लामो गहिरो हुन दिनुहोस् त श्वासलाई सजिलोसँग। जुन सुख, जुन शान्ति, जुन आनन्द, जुन स्वास्थ्य बाहिर खोज्थ्यौँ त्यो हामी भित्रै छ। हामीलाई कस्तो बनाइएको छ भने नि, जे खोज्यो त्यो भित्र छ। आँखा खोलेर अरूलाई देखिन्छ, आँखा बन्द गरेपछि आफूलाई देखिन्छ। आँखा खोलेर खोज्यो भने अरू भेटिन्छ, आँखा बन्द गरेर खोज्यो भने आफू स्वयंलाई भेटिन्छ। अरूलाई चिन्नु परिचय हो, आफूलाई चिन्नु ज्ञान हो। आफूलाई चिन्नु मात्रै आत्मज्ञान हो। मैले आफैलाई चिनिन भने अरूलाई चिनेको अर्थ रहँदैन। गहिरो श्वास, दुवै हातलाई एकअर्कामा घर्षण गरौँ, दुवै हत्केलालाई, र न्यानो ऊर्जा आफ्ना आँखालाई प्रदान गरौँ र बिस्तारै बिस्तारै आँखा खोलौँ, बिस्तारै आँखा खोलौँ ल। हरि ओम, हरि ओम, हरि ओम। रत्ननगर नगरपालिकाद्वारा आयोजित र जीवन विज्ञान जिल्ला परिषद चितवनको सहकार्यमा भइरहेको यो अत्यन्तै सभ्य, भव्य र मनोहर कार्यक्रममा म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। एकपटक जोरदार तालीले एकअर्कालाई स्वागत गरौँ। सुन्दर। हाम्रो बादमा गुरुकुलका विद्यार्थीहरू अनि शिक्षकहरू पनि आउनुभएको छ, उहाँहरूलाई पनि हामी जोरदार तालीले स्वागत गर्छौँ। अब यता ध्यान दिउँ ल, यस पूर्ण स्वास्थ्यका लागि स्वजागरण कार्यक्रममा उपस्थित श्रद्धेय देवी गुरुमा, यस कार्यक्रमका सभाध्यक्ष सम्माननीय प्रमुख जिल्ला अधिकारीज्यू, पूर्व मेयरज्यू, यहाँ उपस्थित जनप्रतिनिधिहरू, हाम्रो निजामती सेवा जसलाई हामी राष्ट्र सेवक भन्छौँ, राष्ट्र सेवक मित्रहरू र यहाँ उपस्थित शिक्षक, विद्यार्थी, सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मेरो त घर नै यहीँ पर्यो, त्यस कारणले मेरा सबै परिवारजनहरूलाई म हार्दिक नमन गर्छु। हामी एक परिवार हौँ, साझा परिवार हौँ, हामी एक परिवार हौँ, हामी कहीँ अलग बाहिरको कोही पनि छैनौँ। यो हेर्नुहोस् त के छ, पूर्ण स्वास्थ्यका लागि स्वजागरण। बाबु नानीहरू यता ध्यान दिने ल, यता यता है। मलाई थाहा छ विद्यार्थीहरू एकदमै अनुशासित हुन्छ, भेरी भेरी डिसिप्लिन। त्यसकारणले यता ध्यान दिने, हामी एकदम ठिक समयमा सक्छौँ, विलम्ब गर्दैनौँ, ठिक समयमा सबै कुरा सक्छौँ र एकदमै महत्त्वपूर्ण कुरा हामी गर्छौँ, जुन विद्यार्थीदेखि लिएर वृद्ध आमा बुवा सबैलाई आजदेखि नै काम लाग्छ, त्यस्तो कुरा गर्नेछौँ हामी, त्यस्तो कुरा गर्नेछौँ। के तपाईँलाई थाहा छ कि तपाईँ जे गर्न चाहनुहुन्छ त्यो गर्न सक्ने क्षमता तपाईँभित्रै छ? मैले भन्दै जाँदा तपाईँले आफैलाई सोध्नुहोस्, ध्यान दिनुहोस् ल। फोनहरू बन्द गरिदिउँ र आफूतिर ध्यान दिउँ। म तपाईँलाई सोध्दै जान्छु ल, के तपाईँलाई थाहा छ कि तपाईँ जे बन्न सक्नुहुन्थ्यो त्यो बन्न सक्ने क्षमता तपाईँभित्रै छ? के तपाईँलाई थाहा छ कि तपाईँ जति खुसी हुन चाहनुहुन्थ्यो त्यति खुसी हुन सक्ने क्षमता तपाईँभित्रै छ या म भित्रै छ? के हामीलाई थाहा छ कि हामी जति शान्त हुन सक्थ्यौँ त्यति शान्तिको क्षमता हामी भित्रै छ? के हामीलाई थाहा छ कि हामी जति स्वस्थ, ध्यान दिनुहोस् है, जति स्वस्थ, हेल्दी भन्छ नि अङ्ग्रेजीमा, जति स्वस्थ हुन चाहन्थ्यौँ त्यति स्वस्थ हुने क्षमता कहाँ छ? अस्पतालमा, औषधिमा, कहाँ छ? म भित्र छ। कहाँ छ? हेर्नुहोस् त म कस्तो होला। हरेक व्यक्ति, आज हामी कुनै बाहिरको कुरा सिक्ने भेला भएकै छैनौँ। हामी स्वजागरण, आफूलाई कसरी जगाउने यो सिक्न भेला भएका छौँ र यो प्रारम्भ हुनेछ। यहाँले हेर्नुहोला कि आजको यो एक घन्टा, अबको एक घन्टाको पछाडि तपाईँको जीवनको सबभन्दा ठुलो अध्यायको प्रारम्भ हुनेछ। विद्यार्थीहरूदेखि लिएर सबैको जीवनको, र हाम्रो जीवनको मात्रै होइन, हाम्रा विद्यालयहरू, हाम्रा कार्यालयहरू, हाम्रो पालिका, हाम्रो जिल्ला, देश, यो सबैको लागि नयाँ अध्याय हुनेछ। अब हामी जे गर्दैछौँ एक घन्टासम्म, किनभने नि हामीले आफूलाई एकदमै कमजोर देख्न थालेका छौँ, जबकि सारा शक्ति कहाँ छ? म भित्र छ। त्यसप्रति हेर्नु त, त्यहाँ स्वजागरण, म भित्र भएको क्षमताप्रति जाग्नु छ। यो एकदम भित्रबाट ध्यान दिनु होला। जो व्यक्ति स्वजागरणमा छैन ऊ पर जागरणमा हुने छ। जो व्यक्ति स्वजागरणमा छैन, जसले आफूलाई जगाउँदैन नि, ऊ बिरामी हुनेछ, अशान्त हुनेछ, रोगी हुनेछ, झन्झटमा पर्नेछ, जुन काम गरे पनि असफल हुनेछ। यो ध्यान दिनु होला, किनभने सारा शक्ति र सारा क्षमता प्रकृतिले भन्नुहोस् वा ईश्वरले भन्नुहोस् हामीभित्र हालिदिएको छ र त्यो क्षमता, त्यो शक्तिलाई भित्रको नजगाएर, आफूभित्र नजगाएर बाहिर खोज्नु मूर्खता मात्रै हुनेछ। र हामी पुरै देश, करिब करिब सबै मनुष्य लामो समयदेखि यही गरिरहेको छ। यसको धारा बदल्नु छ, धार बदल्नु छ। ध्यान दिनु होला मित्रहरू। आजबाट हामी ओह्रालो लाग्दैनौँ, उकालो लाग्नु छ। अब ती सबै विद्यार्थीहरू देखिरहेको छु, विद्यार्थीहरू हाम्रा भविष्य हुन्, हाम्रा भाग्य हुन् विद्यार्थीहरू। र यिनीहरूलाई हामीले सही कुरा सिकाउनु छ। के मेरो शिक्षामा के कुरा आउनुपर्छ, हाम्रा विद्यालयहरूले हरेक दिन के गर्नुपर्छ, पालिकाहरूले हरेक दिन के गर्नुपर्छ, त्यो सबैको साझा विषय हो यो। हामीले के गर्नुपर्छ भने मैले आफूलाई जगाउनुपर्छ। कसलाई जगाउनुपर्छ? आफूलाई। ध्यान दिनुहोला।
कहीँ बाहिरको ईश्वर जगाउनु छैन, कहीँ बाहिरको आत्मा परमात्मा केही जगाउनु छैन। जगाउनु छ मैले स्वयंलाई। मैले जसलाई भेट्न खोजेको हो त्यो म भित्रै छ। मैले जसलाई जगाउनु पर्ने हो त्यो कहाँ छ? म भित्रै छ। यति पाठ हामीले बुझ्यौँ भने नि जीवनमा क्रान्ति प्रारम्भ हुन्छ। यसपछि यस्तो क्रान्ति प्रारम्भ हुन्छ कि तपाईँलाई कसैले रोकेर रोकिन सक्नुहुन्न। केलाई जगाउने त मैले, म भित्र कहाँ छ, के छ? पक्का पनि हेर्नुहोस् त, यो पालिकाको नाम, हाम्रो पालिकाको नाम के छ? रत्ननगर नगरपालिका। पक्का पनि कतै रत्न छ भित्र, कतै रत्न छ। म भित्र 7वटा रत्न छन्। कतिवटा? के तपाईँले आफूभित्र रहेका 7वटा रत्नलाई देख्नु भएको छ, चिन्नु भएको छ? यो कहीँ मैले बाहिर कसैको कुरा गरिरहेको छैन। आज हामी आफ्नो बाहेक कसैको कुरा गर्ने छैनौँ, किनभने अरूको कुरा गर्ने व्यक्ति बेरोजगार हो। अरूको कुरा गर्ने व्यक्ति महादुखी हुँदै जानेछ। आफूभित्र रहेको क्षमता, आफूभित्र रहेको शक्तिको कुरा पो गर्ने त हो कि होइन? मैले आफ्नो शक्ति चिन्नु छ, अरूलाई उसको शक्ति चिन्न मद्दत गर्नु छ। सकिए अब कमजोरीका खेलहरू, म कमजोर छु भन्ने अरूलाई कमजोर देखाउने, त्यो यो चाहिँ मेयरको कारणले यस्तो भएको हो होइन, यो हाकिमको कारणले यस्तो भएको, हुँदाहुँदै राजनीतिको कारणले यस्तो भएको होइन, मैले मेरो क्षमता नचिनेको भएर म दुखी भएको। यो बुझ्नु जरुरी। जबसम्म हामी आफूमा फर्किँदैनौँ तबसम्म स्वजागरण हुँदैन। विद्यार्थीहरू बुझ्नु ल, एकदम बुझ्नु। तपाईँले राम्रोसँग बुझ्नुभयो भने तपाईँ भोलि वर्ल्ड लिडर, विश्व नेता बन्नुहुनेछ, ध्यान दिनु होला। संसारले देख्न खोजेको मान्छे तपाईँ बन्नुहुनेछ, जो मान्छेले संसारका सबै दुःखहरू निवारण गर्छ। कुनै एउटा भगवान बुद्ध 2500 वर्ष पहिले जन्मे भनेर भन्नु जरुरी छैन, आजै धेरै जन्मिनेछन्। Are living now. तर त्यसलाई हामीले अब अगाडि लैजानु हुँदैन। हामीभित्र कतिवटा छन् भन्यौँ शक्तिहरू, कतिवटा रत्नहरू छन्? नेपालमा कति प्रदेश छन्? कति प्रदेश? विश्वमा कति महादेश छन्? 7 हो कि होइन? त्यस कारणले मभित्र पनि क्षमता कति छ? 7। यो ध्यान दिनु होला, आफूलाई चिनेर जानुहोस्। आज जीवनभर काम गर्ने तपाईँलाई म होमवर्क, गृह कार्य दिन्छु। I'll give you homework for life. बाबु नानीहरू एकदम सिधा ल, बाङ्गो बस्ने हो भने चाहिँ अर्को जन्ममा गडेउला भइन्छ, जोसिरको गडेउलो भइन्छ अर्को जन्ममा ल। त्यस कारणले बाङ्गो बस्न पाइन्छ पाइँदैन है। ठिक छ, एकदम सिधा, टक्क सिधा बस्ने नचलिकन ल। कतिवटा भन्यौँ हामीले आफूभित्रका रत्नहरू? 7वटा। म तपाईँलाई सरसर्ती भन्दै जान्छु र अब म यहाँले सङ्कल्प पनि गर्दै जानुहोला। आज माघको कति गते हो? माघको 15 2081 हो कि होइन? हो। अब म छिटै सकेसम्म यो 81 सालभित्र नै आफ्ना 7वटै रत्नहरू चिन्छु, जगाउँछु भन्ने सङ्कल्प गर्दै जानुहोला। होइन भने तपाईँले मेरो कुरा सुनेर तपाईँलाई फाइदा हुँदैन। यता शेखरजी, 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 यता आवाज नगरौँ। सबभन्दा हेर्नुहोस्, हाम्रो जुन छ नि मनुष्यको सबभन्दा महत्त्वपूर्ण अङ्ग कुन हो? के होला? मेरुदण्ड। हजुर, कुन होला सबभन्दा महत्त्वपूर्ण अङ्ग?
गुरुदेव मेरो त आँखा होला, यसैले सबै देख्छ। हजुर, मन सबभन्दा महत्त्वपूर्ण शरीरको अङ्ग भन्दैछु। मन त शरीरको अङ्ग होइन। मन यति ठुलो हुन्छ कि तपाईँले आफ्नो मनलाई चिन्नुभयो भने पुरै ब्रह्माण्डलाई चिन्नुहुन्छ, युनिभर्सलाई चिन्नुहुन्छ मनलाई चिन्नुभयो भने। है, मन त विशाल हुन्छ। मन शरीरको अङ्ग होइन, शरीर चाहिँ मनको अङ्ग हो। बुझ्नुहुन्छ? शरीर चाहिँ के हो? म अब वरपर हिँड्छु है, अन्त यहाँ ध्यान दिनुहोस् त, एकदमै कुरोको चुरो गर्नुपर्छ है, कुरोको चुरोमा आउनुपर्छ। हामी यो कार्यक्रमका सभाध्यक्ष, यस पालिकाका नगर, यस नगरका पिता, नगर पिता प्रहलाद सापकोटाजीलाई जोरदार तालीले फेरि स्वागत गर्छौँ, फेरि स्वागत गर्छौँ। हेर्नु त, एउटा हुन्छ आह्लाद, अर्को हुन्छ प्रहलाद। यो साउन्ड सिस्टम चाहिँ तलमाथि नगरौँ है। मानव मस्तिष्क यसरी फैलिएको छ, मेरुदण्ड चाहिँ मानव मस्तिष्कको अङ्ग हो। त के महत्त्वपूर्ण भयो? मस्तिष्क अनि सँगसँगै के महत्त्वपूर्ण भयो? मेरुदण्ड। मेरुदण्डको कुनै एउटा सानो भागमा सानो केही भयो भने शरीरमा प्यारालाइसिस हुन्छ, हो कि होइन? हामी एकदमै निर्बल भइहाल्छौँ, एकदमै निर्बल हुन्छ। त्यस कारणले मस्तिष्कसँगै के महत्त्वपूर्ण रहेछ? हजुर, मेरुदण्ड महत्त्वपूर्ण छ, हो कि होइन? हो, मेरुदण्डलाई अङ्ग्रेजीमा के भन्छ बाबु नानीहरू? Spinal cord. यो spine is very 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 important. Important मात्रै होइन, स्पाइनमा सानो पनि चोट लाग्यो भने, अङ्ग्रेजीमा इन्जुरी भयो भने, even minor injury will make you paralytic. तपाईँलाई प्यारालाइसिस बनाइदिन्छ, तपाईँलाई अप्ठ्यारो बनाइदिन्छ। त्यस कारणले हाम्रो मस्तिष्क, ब्रेन र स्पाइनल कोर्ड यी दुईटा अलग होइनन्। मेरुदण्डको सबभन्दा माथिल्लो भागलाई मस्तिष्क भनिन्छ र मस्तिष्कको फैलिएको भागलाई मेरुदण्ड भनिन्छ। यहाँभित्र यही मस्तिष्क र यही मेरुदण्डभित्र हाम्रा रत्नहरू लुकेका छन्। हाम्रो सम्पत्ति यही छ है, ध्यान दिनु होला, बाहिर छैन नि, ठिक छ? यसमा कतिवटा रत्न लुकेका छन् भन्यौँ हामीले? 7वटा रत्न लुकेका छन्। कति आउँछ हातले देखाइदिनु भयो यसरी। यो त बिर्सिनै हुँदैन। यो बिर्सियो कि हामी नेपालीहरू गयौँ, मनुष्य पनि गयो। यी 7वटा जुन ऊर्जा केन्द्र छन् यिनलाई चक्र भनिन्छ। के भनिन्छ? चक्र भनिन्छ। अब हेर्नुहोस् हामी कहाँ कुन बिन्दुमा आइपुग्यौँ जहाँबाट मनुष्य सबभन्दा शक्तिशाली होस्, आफ्नो समस्या सबै समाधान गर्न सक्ने र अरूको समस्या पनि समाधान गर्न सक्ने व्यक्ति बन्छ। यी 7वटा चक्रहरू सक्रिय हुने बित्तिकै। अहिले मेडिकल साइन्समा पनि यसको पढाइ हुन्छ, तर मेडिकल साइन्स चाहिँ बाहिरबाट पढ्छ, हामी अध्यात्ममा भित्रबाट पढ्छौँ। हाम्रा सबै धर्मशास्त्रहरू यिनै चक्रको बारेमा लेखिएका हुन्, हामीले बुझौँला नबुझौँला। अब थोरै थोरै म यिनको बारेमा बुझाउँछु र म तपाईँलाई अलिकति अभ्यास गराउँछु आज। अनि के गर्ने, म होमवर्क दिन्छु तपाईँलाई, गृह कार्य। गृह कार्य कस्तो भने जीवनभरलाई पुग्ने गृह कार्य, लाइफ वर्क दिन्छु, होमवर्क मात्रै होइन, ठिक छ? जीवन कार्य दिन्छु म सबैलाई, पालिकाका लागि, विद्यालय, कार्यालय, घर, परिवार सबैलाई एकैचोटि। के गर्ने त अबदेखि? के गर्यौँ भने हामी कमजोर हुँदैनौँ, रोगी हुँदैनौँ। हेर्नुहोस्, सबभन्दा तल हुन्छ मूलाधार चक्र मेरुदण्डको, र मूलाधार चक्र जसको सक्रिय छैन ऊ अनिवार्य रूपमा रोगी हुन्छ, बिरामी हुन्छ। के हुन्छ? अस्वस्थ हुन्छ जहिलेसुकै। कुन चक्र भन्यौँ हामीले? अनिवार्य रूपमा आफूलाई हेर्दै चिन्दै जानुहोस् है। अब तपाईँको कहाँनिर कमजोरी छ आफै चिन्नुहुन्छ। जसको मूलाधार चक्र अस्वस्थ छ उसलाई दुईटा समस्या हुन्छ। एउटा उसको शरीर ठिक हुँदैन, रोग हुन्छ, रोगी हुन्छ। अर्को मूलाधार चक्र जसको बिग्रिएको छ त्यो व्यक्तिको कुनै पनि काम सफल हुँदैन। के हुँदैन? अब विचार गर्नुहोस्, हामी विपन्न किन छौँ? हामीले गरेका कामहरू आधा अधुरा किन हुन्छ? हामी बाटो सडक बनाउन थाल्छौँ, 2 वर्ष लाग्ने कामलाई हामी 6 वर्ष किन गरिरहेका छौँ? हामी भित्र समस्या छ, बाहिर होइन। जसले पनि तपाईँलाई समस्या बाहिर छ भनेर देखाउँछ उसले तपाईँलाई शोषण गर्छ, ठग्छ। ध्यान दिनु होला, समस्या भित्र छ। त घरमा परिवारमा हेर्नुहोस्, आज हाम्रो देशको बजेटको 10 देखि 12% हामीले औषधि उपचारमा खर्च गरिरहेका छौँ। किन खर्च गरिरहेका छौँ भने नि, हाम्रो मान्छेहरूको मेरुदण्डको सबभन्दा तल्लो भाग जसले स्वास्थ्य बनाउँछ त्यो बिग्रिएको छ। अस्ति बागमती प्रदेशको माननीय मुख्यमन्त्रीज्यूसँग सँगै कार्यक्रम थियो हाम्रो नुवाकोटमा। उहाँले के भन्नुभयो भने, गुरु मलाई त एकदम सार्वजनिक यस्तै कार्यक्रममा हजारौँ हजारौँ मित्रहरू हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने, मलाई त यो मुख्यमन्त्री बनेपछि खालि खालि मेरो चाहिँ स्वास्थ्य फ्री गरिदिए, मेरो उपचार फ्री गरिदिए भनेर सयौँ फोन आउँछन् दिनमा, मैले के गरेर मैले यो प्रदेश चलाउने भन्नुभयो। मैले भने मुख्यमन्त्रीज्यू, पुरै नेपालीलाई स्वास्थ्य सेवा फ्री गर्ने हो र त्यसको जिम्मा जीवन विज्ञानले लिन्छ। स्वास्थ्य सेवा के गर्ने? निःशुल्क गर्ने र जिम्मा कसले लिन्छ? तर ध्यान दिनु, कुनै अस्पताल खोलेर औषधि दिएर कोही व्यक्ति स्वस्थ हुँदैन। यो बुढो पुरानो बुद्धि हो। यो बाहिरबाट औषधि खाएर तपाईँ कति दिन स्वस्थ हुनुहुन्छ? तपाईँको मूलाधार चक्र जगाउनु परेन, पर्छ कि पर्दैन? त्यो चाहिँ कसले गर्छ नि? एउटा नयाँ अस्पताल खोल्नु, अस्पताल खोल्दा खुसी हुने हो भने त भएको सबै सम्पत्ति सक्दाखेरि खुसी हुनु परेन, हो कि होइन? नयाँ प्रकारको बुद्धि पो चाहिन्छ, त्यो पुरानो थोत्रो बुद्धि के गर्नुहुन्छ तपाईँले अब? अनि मैले भने हेर्नुहोस्, तपाईँ त जनप्रतिनिधि हो, हाम्रा जनप्रतिनिधिहरूलाई त जीवन विज्ञानमा हामी जनप्रतिनिधिहरूलाई भगवान चाहिँ व्यवहार गर्छौँ, किनभने तपाईँलाई एनर्जाइज गर्न, एम्पावर गर्न यो जीवन विज्ञानको काम हो। विशेष गरी हाम्रा राष्ट्रसेवक कर्मचारीहरू, शिक्षकहरू र जनप्रतिनिधिहरूको बल हो जीवन विज्ञान। हामी तपाईँहरूलाई मद्दत गर्न आएका, यहाँ पनि पालिकाले आयोजना गरेर आएको। अघि आदरणीय प्रजियज्यूले भन्दै हुनुहुन्थ्यो, अरू कसैले आयोजना गरेको सायद हामी आउँदैन थियौँ। हाम्रा पालिकाहरू नि हाम्रो धरोहरहरू हुन्, हाम्रा पालिकाहरू हाम्रा हुन् के। र यो पालिकालाई कसरी बलवान बनाउने, यो स्थानीय निकाय छ नि, यो सबभन्दा राम्रो प्रणाली हो यो हाम्रो नयाँ कानुनको संरचना। अल्छीहरू राखेर यी अल्छीलाई स्वस्थ बनाउने तपाईँ अस्पताल खोलेर देशको पैसा सिध्याउने हो कि होइन? हामीलाई दिनु न, हामी गरिदिन्छौँ यो काम। हामी अहिले देशभरि गरिरहेका छौँ। हरेक दिन हामी 35 देखि 50 हजार नयाँ मान्छे भेटिरहेछौँ अहिले। कतिजना, कति एक दिनमा कति भने मैले, कति होला त्यो हिसाब गर्नुहोस् त। हाम्रो पालिकाको जनसङ्ख्या कति हो मेयरले? 1 लाख। हामी 2 दिनमा एउटा नगरपालिकाको मान्छे बराबर भेटिरहेछौँ, पुरै जीवन विज्ञानको प्रणाली 2 दिनमा। अब त्यो यो के हो? कुन चक्र? मेरुदण्डको सबभन्दा तल्लो भाग बिरामी भयो भने के हुने रहेछ? पुरै देश बिरामी हुन्छ। हेर्नु होला, आज देश अस्पतालमा छ, हो कि होइन? किन? आफूलाई नचिनेर, नजानेर, यसलाई सक्रिय गर्ने विधि नजानेर। बताउँछु, सङ्केत बतायो भने यहाँले बुझ्नुहुन्छ। अब कुरोको चुरो चाहिँ बुझ्न थाल्नुभयो कि होइन? यो जीवन विज्ञान कुनै यो चाहिँ फलानु टिका लगाउने, फलानु माला लगाऊ, यो गर ऊ गर, केही पनि होइन। वैज्ञानिक प्रणाली हो एउटा। नेपालबाट जन्मिएको आध्यात्मिक संस्था हो जुन विश्वका 70 भन्दा बढी देशमा फैलिएको छ।
जीवन विज्ञानको युट्युब हेर्ने व्यक्तिको संख्या 5.5 करोड छ। र अहिलेसम्म हामीले प्रत्यक्ष रूपमा यसै गरी 40 लाख भन्दा बढीलाई सेवा गरिसकेका छौँ। ठिक छ, ठिक छ आमा? हजुर। पहिलो अब हेर्नु त, दोस्रो मेरुदण्डको दोस्रो भाग जसलाई स्वाधिष्ठान भनिन्छ। स्वाधिष्ठान केन्द्र सक्रिय भयो भने के हुन्छ? निष्क्रिय भयो भने व्यक्ति दुखी हुन्छ, डिप्रेसन हुन्छ, तनाव हुन्छ। ध्यान दिनुहोस्, आफ्नो स्वाधिष्ठान नबिग्रिकन तनाव, चिन्ता, अशान्ति, डिप्रेसन र आत्महत्याको विचार आउँदैन। मेरो दुःख कहाँ छ? मेरो दुःख चाहिँ बिग्रिएको स्वाधिष्ठान चक्रमा छ। अब यी दुखीहरूले के के गर्छन् भन्नुहोस् त। आज हामीले पत्र पत्रिका निकालेर हेऱ्यौँ, सञ्चार माध्यम हेऱ्यौँ भने एकअर्कालाई गाली गलौज छ, हो कि होइन? यो बुझ्नु होला, पुरै देशको स्वाधिष्ठान चक्र बिग्रिएको छ। हाम्रो लोकतन्त्र यहाँ छ। अनि लोकतन्त्रको चाहिँ हामीले बनाएको राजनीतिक प्रणालीको रक्षा गर्ने कि एकअर्कालाई गाली नै गरेर बसिराख्ने हो? तर के गर्नुहुन्छ? हाम्रो मस्तिष्क र मेरुदण्ड बिगारेका छौँ। बिगारेपछि दुःख नै दुःख छ। दुखी व्यक्तिले आफू बाहेक सबैलाई दोषी देख्छ, हो कि होइन? आफू बाहेक सबलाई दोषी देख्छ, यो ध्यान दिनु होला। तर यहाँ हामी कसैलाई दोषी देख्न आएका छैनौँ, आफूलाई जगाउन आएका छौँ, होइन? स्वाधिष्ठान चक्र सक्रिय होस् त यति खुसी जन्मिन्छ। र खुसीको अर्थशास्त्र छ, ध्यान दिनु होला, इकोनोमिक्स छ। ह्याप्पिनेसको इकोनोमिक्स के हो? जो व्यक्ति खुसी छ उसको काम गर्ने क्षमता 3 देखि 8 गुणा बढ्छ। कति? हाम्रा कार्यालयहरू कस्ता हुन्छन् होला विचार गर्नुहोस् त। खुसी व्यक्ति हुने बित्तिकै म त के कल्पना गर्छु हरेक दिन बिहान उठेर भने नि, मेरो देशका 3 करोड व्यक्ति नै हाँस्दै नाच्दै गाउँदै गरेका छन्, खुसी भएका छन् भन्ने कल्पना गर्छु। त्यहाँबाट म दिन सुरु गर्छु, त्यहाँबाट म दिन सुरु गर्छु। विद्यार्थीहरूदेखि लिएर घर परिवारका मान्छेहरू खुसी छन् भने हेर्नु त कस्तो हुन्छ। र दुखी व्यक्ति छ भने नि सानो सानो कुरामा झन्झट झिकिरहन्छ, हो कि होइन? कति काम गर्न गाह्रो हुन्छ हामीलाई, विचार गर्नुहोस् त। त दोस्रो स्वाधिष्ठान भन्यौँ हामीले, हो कि होइन? स्वाधिष्ठान चक्र सक्रिय भयो भने महासुख जन्मिन्छ, खुसी जन्मिन्छ। र बिग्रियो भने के हुन्छ? स्वाधिष्ठान बिग्रियो भने के हुन्छ? दुःखै दुःख, तनाव, चिन्ता, अशान्ति, हो कि होइन? अब म तेस्रो बुझाउँछु यहाँलाई। तेस्रो चक्रको नाम हो, यो नाभिमा हुन्छ। नाभि केन्द्र मेरुदण्डको भित्र। नानीहरू यता ध्यान, म त शिक्षक पनि हुँ, यहीँ पढाउँथेँ म। धेरैलाई थाहा छ, कति मेरो विद्यार्थी हो यहाँ। 2 वर्ष त मैले यहाँ पढाएँ, जिन्दगीभरि पढाएको पढाइ छु। अहिले करिब 45 वर्ष भयो मैले पढाउन थालेको। कति वर्ष? त्यस कारणले कसरी पढाउनु पर्छ मलाई राम्रोसँग थाहा छ है। यता ध्यान दिने ल। मणिपुर केन्द्र निष्क्रिय छ भने, यो भाग है निष्क्रिय छ भने सानो सानो कुरामा डर लाग्छ, जोखिम लिन सकिँदैन, ठुलो काम गर्न सकिँदैन, जहिलेसुकै मन ढुकढुक हुन्छ, आत्तिने, बिरामी हुन्छु कि, म डुब्छु कि, मेरो परिवार डुब्छ कि, मलाई कसैले माया गर्दैन कि, छिटै मर्छु कि, मैले कुनै काम गरेँ भने मलाई घाटा लाग्छ कि भन्ने डर भएको भइ हुन्छ। कुन केन्द्र निष्क्रिय भयो भने हजुर दोहोऱ्याउनुहोस् त, मणिपुर नाभि। र नाभि सक्रिय छ भने बुझ्नु होला महा हिम्मतिलो हुन्छ। र नेपालको राजनीतिक प्रणालीले हिम्मत गर्नुपर्ने दिन आएको छ। एकपटक दुईपटक आन्दोलन गरेर पुग्दैन, अब नयाँ प्रकारको आन्दोलन हरेक दिन गर्नुपर्ने भएको छ, हो कि होइन? नयाँ प्रकारको आन्दोलन। हेर्नु त, हाम्रा मान्छेहरू संसारभरि जहाँ पनि हामी जान्छौँ, मलाई $10 $20को जागिर दिएन घन्टाको। के हामी मगन्ते हौँ कि नेपाली हौँ? के हो हामी? मान्छे पनि कहीँ मगन्ते हुन्छ, मान्छे अरूलाई ठगेर खाने हुन्छ। जसको मणिपुर चक्र निष्क्रिय छ उसले जागिर गर्यो भने वा राजनीति गर्यो भने अनिवार्य रूपमा भ्रष्टाचारी हुनेछ। भ्रष्टाचारीको मुखमा किरा परोस् होइन, भ्रष्टाचारीलाई छिटो मणिपुर चक्र सक्रिय गराइदेऊ छिटो। अहिले हेर्नुहोस् त, अघिल्लो पटक हामीले अघिल्लो वर्ष लुम्बिनीमा विराट चक्र विज्ञान गऱ्यौँ। अहिले जुन पोखरामा हुन गइरहेको छ त्यहाँ 5,500ले 8 दिनसम्म लगातार गर्नुभयो। यो विश्व रेकर्ड थियो, वर्ल्ड रेकर्ड थियो। यति ठुलो कार्यक्रम आजसम्म पृथ्वीमा कहीँ पनि भएको थिएन, त्यो पहिलो थियो। तर त्योभन्दा ठुलो अहिले पोखरामा हुँदैछ। त्यहाँका मान्छेहरूको बारेमा खबर के आइरहेको छ हेर्नुहोस् त, जसले कार्यक्रम गरे कार्यालय कार्यालयमा मान्छे समयमा जान थाले, विद्यार्थीहरू समयमा उठ्न थाले, पढाइहरू समयमा हुन थाल्यो र जहाँ जहाँ ती मान्छेहरू चाहिँ जीवन विज्ञानको कक्षामा सम्मिलित भएका छन् ती मान्छेहरूको जीवनबाट भ्रष्टाचार स्वास्थ्य कम भयो। तपाईँले यो बुझ्नुहोला, जो मान्छेले आफ्नो क्षमता चिनेको छ उसले अरूको एक पैसा पनि ठग्न सक्दैन कहिले पनि। ठग्छ भने नि ठग्छ, चोरी गर्छ, अरूको घर फोड्नु र देशको ढुकुटी फोड्नु एउटै हो। अझ देश ठुलो हो, किनभने देश मेरी आमा, आमाको पैसा चोर्नु कतिको फटा भइसकेछु म, हो कि होइन? तपाईँले बुझ्नुहोला, जुन दिन हामी हाम्रा सबै मान्छेलाई चक्र विज्ञानमा सहभागी बनाउन सक्नेछौँ त्यस दिन सयौं अख्तियार दुरुपयोग खोले भन्दा पनि प्रभावकारी काम हुनेछ। तर फेरि अर्को भ्रष्टाचारी छ नभन्नुहोस् नि, हामी अरूलाई भ्रष्टाचारी देख्न जन्मिएको होइन। हामी जीवन विज्ञानको प्रणालीमा सबै राजनीतिक दल, सबै राजनीतिक नेताहरूसँग काम गर्छौँ, सबै नै। र मेरो अनुभव के छ भने नेपालमा जतिको राम्रा राजनीतिक कर्मीहरू संसारमा कहीँ पनि भेट्नुहुन्न तपाईँ। म तपाईँलाई बुझेर भन्दैछु। त्यसै गरी यहाँले विचार गर्दा निजामती कर्मचारीहरू, राष्ट्र सेवकहरू सबभन्दा धेरै पढेका, त्यो लोकसेवा उत्तीर्ण हुन कति गाह्रो हुन्छ हो कि होइन? त्यो सबै सम्पन्न गरेर त्यति राम्रो अनुभव भएका व्यक्ति आज राष्ट्र सेवक छन् हाम्रो, हो कि होइन? अधिकांश राष्ट्र सेवकहरू असाध्यै राम्रो छन्। हामी यिनीहरूलाई निरन्तर ऊर्जा प्रदान गर्ने हो। त अब विचार गर्नुहोस्, तीनवटा चक्रको मात्रै मैले चर्चा गरेँ। कुन कुन चक्र? मूलाधार, स्वाधिष्ठान अनि मणिपुर। बटुकहरू, हाम्रो गुरुकुलका विद्यार्थीहरू, तपाईँहरूले पनि यो अध्ययन गर्नुहोला। भगवान शिवको प्रणालीबाट आएको हो यहाँ यो, ठिक छ। अब बाँकी रहेका चारवटाको मैले चर्चा गरेँ भने के हाल होला भन्नुहोस् त। तर म तपाईँलाई अभ्यास गराउने पक्षमा छु, धेरै बेर बोल्ने पक्षमा छैन। कसलाई जगायो भने जीवनका सबै समस्या समाधान हुने रहेछ? कसलाई? आफूलाई। अझ चौथो हृदय चक्र सक्रिय भयो भने नि त्यो व्यक्ति यति प्रेमल हुन्छ, यस्तो राम्रो काम गर्छ अरूसँग मिलेर, कसैसँग झगडा गर्दैन, प्रेम बढ्छ, हृदय चक्र सक्रिय भयो भने। त हामीलाई मिलेर काम गर्ने मान्छे चाहिएको छ कि झगडा गर्ने मान्छे चाहिएको छ भन्नु त? अनि एकदम सजिलो छ त, हेर्नु त बाटो, हो कि होइन? र अहिले यो कक्षाको अन्तसम्ममा यहाँलाई मैले अर्को कुरा बुझाउने छु।
अहिले हामीले जे कुरा गरिरहेछौँ नि, यो अब हाम्रो आर्थिक प्रगतिको बाटो पनि हो। अब पालिकाहरूले के गर्ने, देशले के गर्ने, देशले कुन रणनीति बनाउँदैछ, हाम्रो पर्यटन कसरी बढ्छ, यो पनि म यहाँलाई अलिकति बुझाउने छु। तर अब यहाँले बुझ्नुभयो कि जगाउनु पर्ने कसलाई रहेछ? आजसम्म म दुखी थिएँ भने यसको कारण चाहिँ को रहेछ? हजुर, म स्वयं हो कि होइन? यो बुझ्नु पहिलो ज्ञान हो। त्यस कारणले अब उठ्ने, आफ्नो ठाउँबाट उठौँ, अलि अलि फैलियो ल, अलि फैलियो, उठौँ अनि फैलियो। अलिकति यो खुट्टालाई हेर्नु त, गोडालाई एक फिट जति फैलाउनुहोस्, यसरी यसरी एक फिट जति फैलाउनु, ठिक छ? नबोल्ने ल, अलिक फैलिनुहोस्। अब हामी केही अभ्यास गर्ने बेला भयो, गर्न मन छ कि छैन? यो त मेरो पालिका हो, मेरो कर्तव्य हो, मेरो जिम्मेवारी पनि हो, प्रेम पनि हो, कि होइन? हामी सबैको हो यो। एक गोडालाई एक फिट जति फैलाउने ल, अनि नमस्कार गर्ने, यसरी नमस्कार गर्ने, यसरी नमस्कार गर्नु हो। अब श्वास लिँदै हात सिधा बनाउने, यसरी चोरी औँला र माझी औँला जोडेर, यसरी जोडेर है। अब श्वास फाल्दाखेरि मुख बन्द राखेर नाकबाट जोरले श्वास फाल्ने र श्वास फाल्दाखेरि हात तल जान्छ यसरी, अलि अगाडि हो। अनि त्यसपछि हात तल जान्छ, त्यसपछि के गर्ने भने जोर श्वास फाल्ने, श्वास फाल्दाखेरि घोडा पनि घुम्चाउने यसरी, हेर्नु त यसरी है। अब श्वास फाल्न थालेपछि आँखा पनि बन्द, सुरु गर्नु, आँखा बन्द, आँखा बन्द।
आँखा बन्द, मुख बन्द, नचल्ने, स्थिर शान्त, स्थिर शान्त, रोकिने जस्ताको तस्तै, शान्त, हात छोडिदिनुहोस्, टक्क अडिने, बन्द आँखा, श्वासलाई लामो गहिरो हुन दिनुहोस्, लामो गहिरो हुन दिनुहोस्, लामो गहिरो। जसले श्वास लामो लिँदैन उसको आयु छोटो हुन्छ। स्थिर टक्क रोकिनुहोस्, लामो गहिरो श्वास, हात गोडा केही नचलाउने, बन्द आँखाले आफूभित्र हेर्नुहोस्। अब बिस्तारै हामी धारणा ध्यानमा जान्छौँ। टक्क दुवै गोडामा बराबर वजन। हेर्नुहोस् त भित्रबाट तपाईँ कति हलुका हुनुभएको छ। अब आउँदै गरेको लामो श्वासमा आफूलाई सम्झँदै मनमा नै म भन्ने, मनमा नै, र जाँदै गरेको लामो श्वासमा खुसी छु भन्नुहोस्। म खुसी छु, म खुसी छु। खुब हृदयले ल, एकदम भित्रबाट म आफूलाई जे भन्छु त्यही पुग्दै जान्छ। म खुसी छु। दोस्रो धारणा, आउँदै गरेको लामो श्वासमा मनमा नै म भन्ने आफूलाई सम्झने, जाँदै गरेको लामो श्वासमा मनमा नै भन्ने स्वस्थ छु, म स्वस्थ छु। स्वास्थ्य म भित्र छ, म स्वस्थ छु। बार बार भन्नुहोस्, म स्वस्थ छु। तेस्रो धारणा, आउँदै गरेको लामो श्वासमा आफूलाई सम्झँदै मनमा नै म भन्ने, आफूलाई सम्झने, जाँदै गरेको लामो श्वासमा मनमा नै भन्ने शान्त छु, म शान्त छु। म खुसी छु, स्वस्थ छु, शान्त छु। बार बार दोहोऱ्याउनुहोस्। तपाईँले आफूलाई जे भन्नुहुन्छ त्यही नै पुग्दै पुग्दै जानेछ। म खुसी छु, स्वस्थ छु, शान्त छु। भित्रबाट हेर्नुहोस् त, तपाईँ कति हलुका हुनुहुन्छ, कति उज्यालो हुनुहुन्छ। तपाईभित्र कति जोस, कति जागर, कति आत्मबल छ हेर्नुहोस् त। तपाई सबै आफै गर्न सक्ने हुनुहुन्छ। तपाई कमजोर हुनुहुन्न। म कति बलवान छु। लामो गहिरो श्वास। दुवै हत्केलालाई एकअर्कामा घर्षण गरौँ। दुवै हत्केला एकअर्कामा घर्षण गरौँ। हत्केलाको न्यानो ऊर्जा आफ्ना आँखामा लगाउनुहोस् र हत्केला हेर्दै हेर्दै आँखा खोलौँला। आहा, ल हेर्नुहोस् त कस्तो भयो, कस्तो अनुभव भयो? हल्का भएको छ। एकपटक जोरदार ताली एकअर्कालाई। बसौँ। छोटो अभ्यास गऱ्यौँ हामीले। अब म केही सबैभन्दा महत्त्वपूर्ण कुरा भनेर, सबैभन्दा महत्त्वपूर्ण कुरा बुझाएर मेरो वाणीलाई यहीँ बिस्तारै सम्पन्न गर्छु। चौथो हामीले भनेका थियौँ हृदय नाम गरेको, त्यसको नाम हो मेरुदण्डको बिचको भागमा हृदयमा त्यो ठाउँ सक्रिय भए पनि जीवनमा प्रेम जन्मिन्छ, सहकार्य जन्मिन्छ, हाम्रा उद्योग धन्दाहरू ठुल्ठुला हुनेछन्, सबै मिलेर काम गर्नेछन्, झगडा स्वात्तै कम हुनेछ। र यो पृथ्वीभरि जब हृदय चक्र सक्रिय हुन्छ, पृथ्वीमा भएका सबै मानिसको सबै युद्ध बन्द हुनेछ। हेर्नु होला त, हामी जे गर्दैछौँ यो मनुष्यको भविष्य हो, पुरै पृथ्वीको भविष्यको चर्चा गरिरहेका छौँ हामी। र हामी नेपालीहरूसँग त्यो क्षमता छ। यता ध्यान दिनु होला है, यता ध्यान दिनु होला ल। हामी नेपालीहरूसँग त्यो क्षमता छ कि हामी पुरै मनुष्यलाई शान्त बनाइदियौँ। हामी त्यस्तो देशका वासी हौँ। यो ज्ञान नेपालबाट जन्मिएको ज्ञान हो र नेपालले पुरै विश्वलाई नयाँ बनाउने विषयमा नेतृत्व, लिडरसिप लिने बेला आयो। कुनै दिन हामी विश्वगुरु थियौँ, त्यो होइन, अब हामी विश्वगुरु बन्दैछौँ। यता ध्यान दिनुहोस् है, एकदमै महत्त्वपूर्ण कुरा बताउँदैछु, जहाँबाट अब हाम्रो भाग्य निर्माण प्रारम्भ हुन्छ। हामी सबैको साझा भाग्य निर्माण प्रारम्भ हुन्छ। यता हजुर, अनहद वा हृदय केन्द्र सक्रिय भयो भने नि न इजरायल र प्यालेस्टाइनको लडाइँ हुन्छ, न रसिया र युक्रेनको लडाइँ हुन्छ, न हामी अर्को आन्दोलन गर्नेछौँ, न हामी एकअर्कालाई मार्नेछौँ। भविष्यमा ध्यान दिनुहोस्, हामी कस्तो हुने भन्ने कुरा हाम्रो मेरुदण्डको बीच भागको क्षमता जाग्यो भने हामी शान्त हुनेछौँ, जागेन भने हामी अहिले जस्ता थियौँ त्यस्तै रहनेछौँ। अब आफ्नो हातमा आयो कि आएन भाग्य, भविष्य आयो कि आएन? र मेरो भाग्यको निर्माता को रहेछ? म स्वयं हो कि होइन? I am the master of my fate and I am the captain of my destiny. मेरो भाग्य निर्माता म स्वयं हुँ। हाम्रा पालिकाहरूले यो सिकाउनुपर्छ कि यो कुरा शिक्षामा जानुपर्छ कि पर्दैन? शिक्षामा के सिकाउने बच्चा बच्चीलाई हेर्नुहोस् त। अहिले सयौं पालिकाहरूले शिक्षाको नयाँ पाठ्यक्रम बनाएर लागू गरिरहेका छन्। पालिकाहरू, हाम्रो पालिकाहरू यति बलवान छन् र यति राम्रो काम गरिरहेका छन् पालिकाहरूले। हामी जुन जुन पालिकासँग पुग्छौँ, काम गर्छौँ, हामी आश्चर्यचकित छौँ। र जीवन विज्ञानका यी सबै कक्षाहरूको स्वामित्व, ओनरसिप पालिकाहरूले लिइरहेका छन्। देशभरिका सयौं पालिकाले आफ्नो शिक्षाको पाठ्यक्रम परिवर्तन गरे र नयाँ प्रकारको शिक्षा ल्याएका छन्। हरेक कार्यालय कार्यालयमा यी कार्यक्रमहरू भइरहेका छन् देशभरि।
पाँचौँ यो विशुद्धि नाम गरेको केन्द्र हुन्छ मेरो गलाभित्र, त्यो सक्रिय भयो भने नि, यो बुझ्नु होला, तपाईँको जुन यो विशुद्धि चक्र सक्रिय भयो भने तपाईँको ज्ञानको क्षमताले आकाश छुनेछ। हेर्नु होला, बौद्धिक क्षमता त्यस्तै, इन्टेलेक्चुअल एबिलिटी, वाणी तपाईँले बोलेपछि कतिखेर बोलिदिएला यसले भनेर सुन्न मान्छे कान थापेर बस्नेछन् यदि तपाईँको विशुद्धि चक्र सक्रिय छ भने। नेतृत्व क्षमता कहाँबाट जन्मिन्छ त? लिडरसिप के हो? वाणीमा ओज ल्याउनु पर्दैन, पर्छ कि पर्दैन? कहिलेसम्म हामी क्षुद्र बोली बोल्ने? त्यो वाणीमा ओज विशुद्धि चक्र सक्रिय भयो भने हुनेछ। तपाईँको स्पिच क्याप्टिभेटिङ हुनेछ। You become a statesman, you become an orator. हरेक व्यक्ति, प्रत्येक व्यक्तिको नेतृत्व जाग्नेछ, प्रत्येक व्यक्ति महानताको बाटो हिँड्नेछ, कोही कमजोर हुने छैन। हामी नेपालीहरू कमजोर बन्न जन्मिएकै होइनौँ। जीवन विज्ञानको एउटा गीत छ, अहिले अन्तमा एउटा गीत लगाएर सँगै नाचौँला, 2 मिनट भए पनि। ननाचिकन के जानु, जो नाच्न पनि सक्दैन पक्का पनि रोएर बसिरहेछ, हो कि होइन? कस्तो मान्छेको कल्पना गर्नुहुन्छ जो नाच्न पनि सक्दैन हाँस्न पनि सक्दैन? त्यो मान्छे हो कि स्याल होला? भैँसी हाँसेको कल्पना गर्न सक्नुहुन्छ? स्याल हाँसेको? जो हाँस्न पनि सक्दैन कस्तो भयो होला अनुहार अहिलेसम्म? विचार गर्नुहोस् त, यो हाम्रो भविष्य होइन। रोग अनिवार्य होइन, रोग अनिवार्य होइन, दुःख मेरो भाग्य होइन, आँसुको भेलमा डुब्न म जन्मिएको होइन। आफूभित्र हेर्न सिक्दा उज्यालो बन्दैछ यो मन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। जीवन यसै सफल बनिहाल्छ नि। हामी सफल हुन जन्मिएका हौँ, हो कि होइन? विशुद्धि आज्ञा चक्र सफल भयो भने त, तपाईँको सक्रिय भयो भने यहाँभित्र हुन्छ केन्द्र, मेरुदण्डको भित्र यो ठाउँ सक्रिय भयो भने तपाईँ जे सोच्नुहुन्छ त्यही त्यही पुग्न थाल्छ। बटुकहरू सप्तशती चण्डीको अन्तिम अन्तिम भाग, दुर्गा कवचको अन्तिम भाग याद आउँछ? सँगै गाउनु त मसँग। यम यम कामयते, यम यम कामयते कामम तम तम प्राप्नोति निश्चितम परमेश्वरमतुलम प्राप्स्यते भूतले पुमान् निर्भयो जायते मर्त्यः संग्राम निस्वपराजितः त्रैलोक्ये तु भवेत् पूज्य कवचे नावृता पुमान्। तिमीले जे सोच्छौ त्यही पुग्नेछ त्यो त्यस दिन जुन दिन तिम्रो यहाँभित्र रहेको आज्ञा चक्र सक्रिय हुनेछ। के हेरेर बसेका छौ? के हेरेर बसेका छौ? यो सहस्रार यो चक्र सक्रिय भयो भने महाज्ञान जन्मिनेछ, महाज्ञान जन्मिनेछ जीवनमा। मलाई धेरै उदाहरण दिएर बुझाउन मन थियो, तर म एकदमै समयप्रति सजग छु। फेरि हाम्रो भरतपुरमा अर्को कक्षा पनि छ, त्यहाँबाट देवघाटमा अर्को कक्षा छ, सकेर साँझ पोखरामा बैठकका लागि पुग्नु छ र तपाईँहरूलाई पनि कार्यालय जानु छ। त्यस कारणले म त्यति धेरै लामो लम्ब्याउने पक्षमा छैन। यसै पनि हामी जीवन विज्ञानमा एक एक मिनटको सदुपयोग गर्छौँ। किन अब के गर्ने भने पहिलो, सबभन्दा पहिलो जीवन विज्ञानको हामी प्रयोगशाला भन्छौँ, हरेक दिन गर्ने योगाभ्यास प्रयोगशाला। ती प्रयोगशाला खोल्नुहोस् यहाँ, या तपाईँले के गर्नुहोस् भने जुममा, अनलाइन जुममा जीवन विज्ञानको वेबसाइटमा हेर्नुभयो भने, अथवा हाम्रो मित्रहरू यहाँ प्रशिक्षक मित्रहरू हुनुहुन्छ जीवन विज्ञानका धेरै, एकचोटि म जीवन विज्ञानका प्रशिक्षक मित्रहरूलाई हात उठाइदिन अनुरोध गर्छु। ल हात उठाउनु त प्रशिक्षकहरू, प्रशिक्षक मित्रहरू तपाईँको वरिपरि उठी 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 पनि दिनुहोस् त, उठिदिनुहोस् त। हजुर ल हेर्नुहोस् यहाँ जीवन विज्ञानका प्रशिक्षकहरू, यहाँ आदरणीय सिडिओ साहब पनि हो है, एकपल्ट जोरदार ताली।
भने हरेक दिन बिहान 5 बजेको अनलाइन जुममा जोडिने तपाईँको घरलाई नै स्वास्थ्य, शान्ति, समृद्धि जन्माउने फ्याक्ट्री बनाउनुहोस्। कारखाना कहाँ रोग जन्माउने ठाउँ हो त्यो? आफ्नो घर। र तपाईँ जिम जानुहोला, भलिबल, बास्केटबल, टेनिस खेल्न जानुहोला, तर योगाभ्यास गर्नु भएन भने जीवन चाहिँ बन्दैन। यो बुझ्नुहोस्। प्रारम्भ चाहिँ त्यहाँबाट गर्ने, त्यहाँबाट प्रारम्भ 5 बजे। एउटा मैले यो भने, अर्को अब हामी के गर्छौँ भने नेपालबाट जन्मिएको आध्यात्मिक संस्था हो जीवन विज्ञान। त्यसकारणले नेपालीहरूप्रति हाम्रो पहिलो कर्तव्य हो, हामीहरूप्रति। त्यो मेरो त झन् बढी कर्तव्य हो, किनभने म यही पालिकाको मान्छे हो, मेरो घर यहीँ पपुलर पर्सौनी हो। यहाँहरूमध्ये धेरैले चिन्नुहुन्छ, सँगै खेलेका, सँगै खाएका, हुर्केका छौँ हामी धेरै धेरै। मेरो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यहाँ है। अब यता यता ध्यान दिनु होला ल, म सक्दैछु है। अब दोस्रो यहाँले ध्यान दिनु होला ल, मेरो साथ यता यता है। म अलिक कडाखाले शिक्षक भएँ, कसैलाई पनि छोड्दिनँ है। यहाँ ध्यान दिनु होला, हरेक वर्ष हामी एउटा प्रदेशको आध्यात्मिक जागरणका लागि काम गर्छौँ। उनीहरू हामी गण्डकी प्रदेशको आध्यात्मिक जागरणलाई काम, तर त्यो प्रदेशमा केन्द्रित भएर पुरै देशमा हामी काम गर्छौँ। र गण्डकी प्रदेशको राजधानी पोखरामा फागुनको 11 देखि 17 सम्म 7 दिनको विराट चक्र विज्ञान कार्यक्रम हुँदैछ, जहाँ हामी 10,000 जना सँगै बसेर 7 दिन ध्यान गर्छौँ। यो चाहिँ के हो भने नि पुरै नेपालको आध्यात्मिक क्षमता जगाउने काम हो। र यहाँहरूलाई अब यो रत्ननगर नगरपालिकाका लागि 300 जनाको कोटा छ। कति? त्यसमध्ये 100 जना मेयर साहबका लागि। यहाँले के गर्ने भने नि हेर्नु ल, आफ्ना जनप्रतिनिधिहरू अघिल्लो पटक 1200 भन्दा बढी जनप्रतिनिधिहरू र राष्ट्र सेवक कर्मचारी मित्रहरू लुम्बिनीको कार्यक्रममा हुनुहुन्थ्यो। जुन जुन पालिकाबाट मित्रहरू आउनु भएको थियो ती ती पालिकामा बुझ्नुहोस् रूपरेखै परिवर्तन भएको छ अहिले। उहाँहरूका नीति तथा कार्यक्रमहरू, उहाँले गर्ने काम, उहाँको बजेट, उहाँको कार्यालयले पुर्याउने सेवाहरू, हामीलाई कस्तो रिपोर्टहरू आइरहेछ हेर्नुहोस् त, आश्चर्यजनक। सयौँ पालिकाबाट के आइरहेछ भने गुरुदेव आश्चर्य भयो, समयभन्दा पहिले मान्छे आउँछन्। जीवन विज्ञानको कक्षा गरिसकेपछि नि बुझ्नु होला त्यो मान्छेले ठग्न चाहिँ सक्दैन अब, किनभने हामी आफ्नो क्षमता जगाउँछौँ, आफ्नो क्षमता जगाउँछौँ। आफूलाई चिन्ने व्यक्तिले अरूलाई ठग्न सक्छ? सम्भावना नै छैन। अरूलाई ठग्ने, कहीँ बिगार्न, बाहिर कसैलाई बिगार्न खोज्ने बिचरा निरीह हो, एकदमै हीनता बोध भएको मान्छे हो, कायर हो। र जीवन विज्ञानको मान्छे कायर हुनै सक्दैन। के भन्नुहुन्छ कि गुरुदेव आश्चर्य लाग्यो, हाम्रा जनप्रतिनिधिहरू भट्टीमा भेटिन्थे, हिजो आज भट्टीमा भेटिन छोडे। यो बुझ्नु होला, जनप्रतिनिधिहरू र कर्मचारीहरू भट्टीमा भेट्नुभयो भने तपाईँको पालिकालाई भट्टीमा पुर्याउँछन्। यो बुझ्नु होला, यो राम्रोसँग बुझ्नु होला। अब एउटा अलि नमिठो शब्द बोल्छु ल, यी जडियाले आफूलाई पनि बिगार्छन्, तपाईँलाई पनि बिगार्छन्, ध्यान दिनु होला, राम्रोसँग बुझ्नु होला, एकदमै राम्रोसँग बुझ्नु। यो सत्य हो नि, तितो लाग्ला तर सत्य हो कि होइन? अनि बेलुकी ढिलोसम्म मद्यपान गरेर बस्यो भने बिहान छिटो उठ्न सक्छ? छिटो उठ्न सकेन भने योगाभ्यास गर्छ, अलि दिनपछि टाउको सानो पेट ठुलो। अनि यस्तो पनि मान्छे हुन्छ? यो मान्छे हो कि घैँटो हो? विचार गर्नुहोस् त के हो। त्यसकारणले बिहान उठ्ने र उठेर योगाभ्यास गर्नको लागि पुरै जीवन सुध्रिनुपर्छ। अघिल्लो दिन समयमा सुत्नुपर्छ। समयमा सुत्नको लागि आफ्नो काम राम्रोसँग गरेको हुनुपर्छ, समयमा खाएको हुनुपर्छ र परिवारसँग समय बिताएको हुनुपर्छ। हो कि होइन? बेलुकी भएपछि कहाँ मिठो खान पाइन्छ, कहाँ चाहिँ मद्यपान गर्न पाइन्छ भन्ने व्यक्ति अर्को दिन बिहान उठ्दैन। अर्को दिन बिहान नउठेपछि उसको जीवनमा योगाभ्यास हुँदैन। अलि दिनपछि यही व्यक्ति हो जो आफू पनि तनावमा जान्छ, अरूलाई पनि तनावमा दिन्छ। त्यसकारणले आफू सुध्रिनु बाहेक अरू कुनै उपाय छैन। म यहाँलाई अब पालिकाहरूबाट यहाँले हेर्नु, सङ्घीय मामला, केन्द्रीय सङ्घीय मामला मन्त्रालयबाट यहाँलाई आएको छ परिपत्र, यहाँलाई आएको छ। परिपत्रै आउनु पर्दैन नि, हामी आफै आयौँ। यहाँले यो पालिकाबाट मेरो यहाँ चाहिँ मेरो ज्वाइँ साहब पनि हुनुहुन्छ तपाईँको पछाडि खगराजी, यो पालिकाबाट 100 जनालाई मनोनयन गरेर पठाउने जनप्रतिनिधिहरू मेयर साहबको नेतृत्वमा फागुन 11 गते पोखरामा भेट्ने गरी 7 दिनका लागि मेयर साहबलाई विशेष निम्ता। कहीँ कहीँबाट मेयरहरू आउँदै हुनुहुन्छ, किनभने हामीले पालिकालाई बलवान बनाउनु छ क्या, यो ध्यान दिनु होला। हामी नेपाली हौँ र नेपालप्रति हाम्रो कर्तव्य छ। हामी कहीँ कहीँ बाहिरबाट, भारतबाट, चीनबाट आएको आध्यात्मिक संस्था होइन, म यहीँको भएको भएर हाम्रो कर्तव्य हो यहाँलाई मद्दत गर्ने र यहाँको त्यो मद्दत यसै हुँदैन। अब पालिकाले मनोनयन गर्ने र जनप्रतिनिधिहरू, शिक्षकहरू र कर्मचारीहरू 100 जना यो रत्ननगर नगरपालिकाको लागि यो जिम्मा भयो। अरू कुल मिलाएर 300 जना यहाँबाट आउनुहोला। जहाँ जहाँ शिक्षकहरू हुन्छन् हेर्नुहोस्, यो विराट चक्र विज्ञानमा भाग लिने शिक्षकहरू अघिल्लो पटक भाग लिने मान्छे चिन्नुहुन्छ भने सोध्नुहोला। अघिल्लो पटक विराट चक्र विज्ञानमा भाग लिने को को हुनुहुन्छ यहाँ? हाम्रो यहाँ एकचोटि उठिदिन अनुरोध गर्छु, उठिदिनु होला, अब उठिदिनु होला, को को हुनुहुन्छ? ल हेर्नु, केही हुनुहुन्छ यहाँ, उहाँहरूलाई भेटेर सोध्नु होला पछि के गर्नुभयो उहाँले, के गर्नुभयो सोध्नु होला। ल यो त महाकुम्भ मेला हो त्यो फागुनमा, त्यसको यहाँले नाम दर्ता गर्न सक्नुहुन्छ, बाहिर जीवन विज्ञानको वेबसाइटमा हेरेर दर्ता गर्न सक्नुहुन्छ। यसको अन्तमा मित्रहरू, अन्तमा आर्थिक समृद्धिसँग कसरी जोड्ने, मेयर साहब अनि प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, अरू यहाँका राष्ट्र सेवकहरू हुनुहुन्छ, यहाँले ध्यान दिनु होला है। अब यो यहाँहरूको एजेन्डा हो, यहाँलाई थाहा छ नेपालको माटो अमृत हो। नेपालमा जन्मिनु, नेपालमा हुर्किनु, नेपालमा बस्न पाउनु संसारको सबभन्दा ठुलो भाग्य हो। म विश्वका 30 भन्दा बढी देश घुमेर संसारभरि पढेर काम गरेर आएको मान्छे हुँ। म त्यसको आधारमा तपाईँलाई मान्छेहरूले दुईटा कुरा खोज्छन्, एउटा स्वास्थ्य, अर्को शान्ति। के के खोज्छन्? र नेपालमा पुरै नेपाल चाहिँ विश्व पर्यटनको केन्द्र बिन्दु बन्दैछ। आरोग्य पर्यटन भनिन्छ। के भने मैले नाम? र वर्ल्ड टुरिज्म अर्गनाइजेसनको प्रक्षेपण अनुसार सन् 2030 भनेको अबको 5 वर्षमा पृथ्वीमा वेलनेस टुरिज्मका लागि 12 देखि 15 करोड मान्छे निस्किनेछन्। र संयुक्त राष्ट्रसङ्घले अस्ति डिसेम्बर 21 लाई ध्यान दिवस घोषणा गर्यो, विश्व ध्यान दिवस। र संयुक्त राष्ट्रसङ्घ लगायतका बत्ती बाहिरको गएको, तपाईँ भित्रको बत्ती गएको छ, अनि के चिन्ता छ? बसौँ ल, सकिने ठाउँमा आयौँ। अब सुन्नुहोस् ल, नेपाल आरोग्य पर्यटनको केन्द्रबिन्दु हो।
सङ्घीय सरकारले, नेपाल सरकारले आरोग्य पर्यटनको रणनीति बनाउँदैछ, पालिका पालिकाले बनाउँदैछन् र आरोग्य पर्यटनबाट समृद्धि हासिल गर्ने अवसर हो यो। त्यस कारणले हेर्नु त जीवन विज्ञानको के लेखेको छ, सुख शान्ति र के को जागरण, समृद्धिको हो कि होइन? त मित्रहरू, हामीले आज बिहानको समय सदुपयोग गर्यौँ र जीवनमा नयाँ अध्यायको प्रारम्भ गर्यौँ। गर्यौँ कि गरेनौँ? हामीले जुन अभ्यास गर्यौँ नि, त्यो अभ्यास सम्झिनुहोस् त। नमस्कार प्राणायाम गर्यौँ पहिले 3 मिनट, कति मिनट? त्यसपछि लामो गहिरो श्वास बीज प्राणायाम 3 मिनट, 3 दुना कति मिनट भयो? 6 मिनट। त्यहाँबाट हामी म खुसी छु, म स्वस्थ छु, म शान्त छु भन्ने धारणा गर्यौँ। त्यसको 9 मिनट, 3 र 9 के अरे 6 र 9 गर्दा कति भयो? 15 मिनट हरेक दिन न्यूनतम गर्ने। जीवन विज्ञानको वेबसाइटमा हेर्नुभयो भने यहाँले पाउनुहुन्छ वा जीवन विज्ञानका प्रशिक्षकहरूले फेरि सिकाउन सक्नुहुन्छ। तपाईँले गर्ने कार्यालयहरूमा गराउने हरेक कार्यालयमा अहिले नगरपालिकाहरूले आफ्नो पालिकाहरूले आफ्नो बैठक गर्नुभन्दा पहिले स्वजागरण गर्छन् 15 मिनटको। अनि पालिकाहरूमा के हुन थाल्यो भने एकमत हुन थाल्यो, अब झगडा सगडा कम हुन थाल्यो, सबै एकमत हुन थाल्यो। कति ठाउँबाट त तपाईँलाई अहिले नगर परिषद भइरहेछ नि ठाउँ ठाउँमा, नगर परिषद स्वजागरणबाट प्रारम्भ हुँदाखेरि नगर परिषदका बैठकहरू प्रभावकारी भए भन्ने प्रतिवेदनहरू आइरहेछ हामीलाई। यस्तो अद्भुत अवसर त यहाँ यो पालिकाले सबभन्दा बढी फाइदा उठाओस्। यहाँका शिक्षकहरू, जनप्रतिनिधिहरू र कर्मचारीहरू, पालिकाको जिम्मा 100 जना, अब अरू सबै यहाँहरूले फागुनको 11 गते भेट्ने गरी आफ्नो पात्रोमा चिन्ह लगाउने, बाहिर फर्म भर्ने तरिका मित्रहरूले बनाइ बताइदिनुहुन्छ, स्टल राख्नु भएको छ, त्यो फर्म भर्ने तरिका गरेर यहाँहरूले भर्ने। त हामीले आफूभित्रको रत्न चिन्यौँ कि चिनेनौँ? आज चिन्यौँ, रत्न चिन्यौँ। कहाँ रहेछ, बाहिर छ कि भित्र? रत्ननगर कहाँ रहेछ, बाहिर कि भित्र? हजुर भित्र रहेछ हो। भित्रको रत्ननगर बाहिर अभिव्यक्त गर्दैछौँ। यति भावका साथ 2 मिनट हामी सबै उठेर नाचौँ। अनि मेयर साहबको कुरा सुनेर हामी बिदा लिन्छौँ। 2 मिनट नाच।
कति रमाइलो।
कति रमाइलो, कति रमाइलो, आहा कति रमाइलो, कति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो।
समस्या नै सम्पत्तिको आधारशिला हो।
समस्या नै सम्पत्तिको आधारशिला हो।
चुनौतीको तेलमा बल्छ प्रगतिको दियो।
विश्राम होइन श्रमको बाटो कति रमाइलो,
आहा विश्राम होइन श्रमको बाटो कति रमाइलो।
हामी कहाँ भेट्छौँ? पोखरामा। कहिले? फागुनको 11 गते। हस्, हरि ओम तत्सत।
यो क्षेत्रमा हामीलाई जुन एउटा ऊर्जा दिनुभएको छ, त्यो स्वजागरण गराइदिनु भएको छ। गुरुदेवका ज्ञानहरूलाई, गुरुदेवका सन्देशलाई हामी सहर्ष स्वीकार्दछौँ र गुरुदेवका यो अभियान अझै संसारभरि छाओस् भन्ने शुभकामना सहित म आज यस गरिमामय यस कार्यक्रमका सभाध्यक्ष रत्ननगर नगरपालिकाका नगर प्रमुख, धार्मिक सामाजिक व्यक्तित्व आदरणीय प्रहलाद सापकोटाज्यूलाई श्रद्धेय गुरुदेव सहित सम्पूर्णलाई धन्यवाद सहित आफ्नो सार्वजनिक मन्तव्य र यस औपचारिक कार्यक्रम समापन भएको घोषणा गरिदिन अनुरोध गर्दछु र म सञ्चालक वासुदेव सापकोटा पनि बिदा माग्न चाहन्छु। हस्त, नमस्कार।
जीवन विज्ञान सम्पूर्ण स्वास्थ्यको लागि जागरण सुख शान्ति समृद्धि जागरण कार्यक्रमका श्रद्धेय गुरु भानु गुरुदेवज्यू, त्यस्तै जिल्ला अधिकारी सिडिओ साहब आदरणीय दाजु प्रकाश पौडेलज्यू, निवर्तमान मेयर साहब नारायण बनज्यू, प्रशासनिक प्रमुख सुखदेव लम्सालज्यू, सम्पूर्ण आबद्ध यहाँ चाहिँ सम्पूर्ण आबद्धलाई मेरो नमस्कार। विशेष गरेर जीवन विज्ञानको तपाईँले भर्खरै गुरुदेवबाट सुनिहाल्नु भइसकेको छ होइन। वास्तवमा हामीलाई ऊर्जा, हाम्रो ऊर्जा चाहिँ सबैभन्दा पहिला स्वास्थ्य रहेछ। स्वास्थ्य भयो भने सबै कुरो हुने रहेछ र यो मस्तिष्कले हामीलाई चलाउने रहेछ। वास्तवमा यो मस्तिष्क चलाउने केले रहेछ त भन्दा स्वास्थ्यले चलाउने रहेछ। आफू ठिक छु, स्वास्थ्य छु भयो भने हाम्रो मस्तिष्क चल्ने रहेछ। यो धेरै कुराहरू छ यसमा। यो जुन हामीले अहिले थोरै 15 मिनटको यो ध्यान गऱ्यौँ, जुन दैनिक बिहान 5 बजे गर्ने जुन ध्यान गऱ्यौँ 15 मिनटको जस्ट सुख शान्ति समृद्धि र स्वास्थ्य, यो थोरै हेर्दा कुरा सानो लाग्छ तर गर्दा ठुलो लाग्छ, आनन्द। एकछिन त्यो 2-5 मिनट उभिँदा पनि आनन्द आउँदो रहेछ। वास्तवमा हामीले आफूलाई परिमार्जन गर्ने कसरी? सबैभन्दा पहिला के भने स्वास्थ्य भयो भने ऊर्जा आउने रहेछ। ऊर्जा भयो भने के रहेछ भन्दा देश बन्ने रहेछ, समाज बन्ने रहेछ, घर परिवार बन्ने रहेछ। र म वास्तवमा तपाईँलाई थोरै कुराहरू के भन्न चाहन्छु भने यो सबैभन्दा ठुलो स्वास्थ्य नै रहेछ। स्वास्थ्य सबैभन्दा ठुलो धन रहेछ, जीवन रहेछ। र यो जीवन स्वास्थ्य बनाउने केले त रहेछ भन्दा जीवन विज्ञानले रहेछ। मैले यो वास्तवमा पहिला चाहिँ माइनर लिन्थेँ, मलाई खासै चासो थिएन यस्तो विषयमा। जब जब मेरो उमेर सँगसँगैको यो सामाजिक पद प्रतिष्ठा बढ्दै गयो तर यो जिम्मेवारी बोध हुन थाल्यो। जिम्मेवारी किन हुन्छ भन्दा आफू स्वास्थ्य भयो, आफूले केही राम्रो कुराहरू डेलिभर गर्न सक्यो भने यो नगर समृद्धि हुन्छ। मलाई अहिले चिन्ता पनि लाग्छ कहिलेकाहीँ, यो आफू ठिक छैन, एउटा नेतृत्व ठिक छैन भने उसले देश बनाउला त अवश्य सक्दैन। मै ठिक छैन भने मेरो घर परिवार ठिक हुन्छ? अघि गुरुले भन्नुभयो नि, दोषीले सधैँ अर्कालाई दोषी देख्छ, दोषीले सधैँ अर्कालाई दोषी देख्छ, राम्रो विचारले सधैँ अर्कोलाई राम्रो देख्छ। आखिर वास्तवमा के रहेछ त भन्दा आफू स्वास्थ्य हुने, यो ठुल्ठुलो हस्पिटल खोल्नै पर्दैन, आफू स्वास्थ्य भयो भने हस्पिटल जानै पर्दैन, त्यो रहेछ नि त आखिर जीवन विज्ञानको कुरा। हामी जुन ठाउँमा उभिएको छौँ पर्फेक्ट ठाउँमा उभिएको छौँ। हामीले जुन जीवन विज्ञानलाई आउनलाई खोज्दैछौँ त्यो मलाई कता कता अहिले चाहिँ विश्वास मलाई हुन थाल्यो। किनभने म आध्यात्मिकतिर पनि गएको छु। आध्यात्मिकतिर किन गएको छु भने हामीले धर्म कर्म आध्यात्मिक काहीँ ज्ञान लिन्छौँ नि, त्यसले हामीलाई के सिकाउँछ भन्दा तिमी नराम्रो काम नगर, तिमी स्वास्थ्य हौ, तिमी अरूको भलो गर। त्यही होइन, जीवन विज्ञानको उद्देश्य के भन्दा आफू स्वास्थ्य बन, मस्तिष्क सही ठाउँमा प्रयोग गर, देश बनाऊ, त्यही भन्नुभएको छ नि गुरुले पनि। भनेपछि हामीले यो एउटा जीवन विज्ञानलाई किन नअँगाल्ने, किन हामी 15 मिनट समय नदिने बिहान? वास्तवमा के छ त भन्दा आफ्नो स्वास्थ्यलाई ख्याल गर। मैले पटक पटक भन्ने गर्छु, रोगी मानसिकताले देश चल्दैन, रोगी मानिसले एउटा घर परिवार पनि चलाउन सक्दैन, ऊ आफैले आफूलाई चलाउन सकेन, अरूलाई चलाउन सकेन भए। म रोगी भयो भने नगरपालिका चल्छ, कहीँ चल्छ?
चल्दैन। मैले त्यही भएर सबैलाई के भन्छु भने सबैभन्दा ठुलो स्वास्थ्यलाई ख्याल गर। समाजलाई परिवर्तन गर्नलाई त आफू ठिक हुनु पर्यो नि, आफ्नो मुखबाट यो ब्रेनबाट मेरो राम्रो कुराहरू आउनु पर्यो नि। तपाईँलाई मैले के कुराहरू राम्रो कुराहरू डेलिभर गर्न सकेको तपाईँले आहा यो मेरो त राम्रो रहेछ भन्नुहुन्छ। मेरो दिमाग म स्वास्थ्य भएन, मेरो दिमागले काम गरेन भने नगरपालिकाको बजेट दुरुपयोगतिर गर्छ। तत्त निकायमा समयमा आउने, समयमा जनताको काम गर्ने, विकास गर्ने, सेवा गर्ने, जनताको पिरमर्का बुझ्ने, त्यस्तो खालको नेतृत्व को हुनसक्छ? ऊ स्वास्थ्य हुनसक्छ। उसले आफ्नो के अरे चाहिँ दिमागलाई सही ठाउँमा प्रयोग गर्न सक्छ। ऊ स्वास्थ्य भयो भने नगरपालिका स्वास्थ्य हुन्छ, के अरे प्रदेश स्वास्थ्य हुन्छ, सङ्घ स्वास्थ्य हुन्छ। त्यही कारणले जीवन विज्ञानको महत्त्वपूर्ण भूमिका छ। जीवन विज्ञानको अहिले 70 देशमा यो संस्थाहरू खोलिसकेको छ भनेर भर्खर मैले गुरुबाट मैले सुने, मलाई अत्यन्तै खुसी छु। म जीवन विज्ञानको श्रद्धेय गुरुलाई मेरो हृदयदेखि नै कोटी कोटी प्रणाम गर्न चाहन्छु। अब हामीले केही पनि छैन, नर्मल कुराहरू म धेरै यो अहिले तपाईँलाई सुनिरहनु भन्दा पनि तपाईँ आफू स्वास्थ्य रहनु, सबैभन्दा पहिला आफू स्वास्थ्य रहनु, खुसी रहनु, शान्ति रहनु। जीवनमा चाहिने तिन चारवटा कुराहरू छ, केही पनि छैन। र सबैभन्दा ठुलो कुरो पोजिटिभ भाइब्स। हामीले अरूलाई सधैँ सहयोग गर्ने वातावरणमा बस्नुपर्छ। हामीले सधैँ अरूलाई भलो चाहनुपर्छ, कुभलो चाहनु हुँदैन। यो नकारात्मक विचारले आफूलाई खान्छ, पहिला आफूले खाएपछि अरूलाई खान्छ भनिन्छ नि, विष खानु पर्दैन, कानमा हालिदियो हुन्छ। त्यस्ता नकारात्मक विचारहरूलाई फालिदिने हो। अरूले लागेको कुराले के गर्छ, आफू जब कुरा नकारात्मक नेगेटिभ कुरा जान्छ, न ऊ सुन्न पाउँछ न आफू सुन्न पाइन्छ। भनेपछि नकारात्मक बाटो त राम्रो रहेनछ नि। भगवान्ले एउटा कुरो के बनाइदियो भने हामीलाई भौतिक शरीर आफूसँग छ, सोच्ने दिमाग आफूसित छ, जिब्रो आफूसित छ। यी तिनवटा कुरा कन्ट्रोल गर्दै हुन्छ। यी तिनवटा कुरा आफैसँग राख्ने, सही सदुपयोग गरे हुन्छ भन्दै यो कार्यक्रम सम्पन्न गरेर हस्त नमस्कार।